कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। आदरणीय दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलबाट हजुरहरू पुरुषोत्तम महात्म्यका दिव्य पावन कथा प्रसङ्गहरू श्रवण गरिरहनु भएको छ। त्यसै क्रममा आज फेरि आफ्ना आराध्यदेव राधाकृष्णको दिव्य स्वरूपलाई हृदयङ्गम गर्दै र तपाईँ तमाम आदरणीय सज्जन भक्तवृन्दहरूको अपार मायालाई स्वीकार गर्दै यो पुरुषोत्तमका दिव्य पावन कथा प्रसङ्ग श्रवण गर्ने क्रममा 29वां अध्यायका दिव्य पावन कथा प्रसङ्ग लिएर हामी समुपस्थित भइसकेका छौँ। 29वां अध्यायको आरम्भमा यो बद्री विशालका क्षेत्रमा नारदजी र नारायणका बीचमा भइरहेको संवादको क्रममा हामीले बाँदर बनेको कन्जुस ब्राह्मणको कथा, जसलाई लिनका लागि भगवत गोलोकधामबाट भगवान श्रीकृष्णका पार्षदहरू आउनुभएको छ भन्ने सम्मका कथा हिजो श्रवण गरिसकेका छौँ। र भगवानका पार्षदसँग ती वानरले प्रश्न गरेका छन्, कुन कुन पुण्यका कारणले गर्दाखेरि तपाईहरू मलाई लिनका लागि विमान लिएर आउनुभयो भनिसकेपछि अब भगवानका दूतहरूले उनलाई भन्नुहुन्छ, अहो देव कथं नैव विज्ञानं साधनं महत् प्रभो न ज्ञायते कस्मान् मास सर्वोत्तमोत्तम। ओहो प्रभु, तपाईले त यस्तो ठुलो पुण्य कर्म गर्नुभएको छ, के तपाईले जान्नु भएन? तपाईले सबैभन्दा उत्तम भगवान श्रीकृष्णको प्रिय पुरुषोत्तम महिनाको व्रत गर्नुभएको छ। कसरी गर्नुभयो तपाईले जान्नु भएन? साह्रै राम्ररी गर्नुभयो। बाँदर शरीर पाएर पनि तपाईले यसको व्रत गर्नुभयो। बाँदर शरीर पाएर तपाईले नजानिकन देवताहरूले पनि गर्न नसक्ने तपस्या गर्नुभएको छ। तपाईको मुखमा घाउ भएको थियो, त्यसकारण एक महिनादेखि तपाईँ पुरै भोकै बस्नुभयो, अर्थात् निराहार व्रत बस्नुभयो। यो मासको सबैभन्दा ठुलो उत्तम फल भनेको भोजन गराउनु। तपाईले रुखमा चढेर फलफुलहरू टिप्नुहुन्थ्यो अनि खाउँ भन्दा तपाईँको हात पनि दुख्थ्यो, मुख पनि दुख्थ्यो, ती सबै फललाई तल फ्याँकिदिनु भयो, बटुवाहरूले टिपेर खाए। त्यसले गर्दा तपाईँको कारणले टिपिएका फलहरूले खाँदा भोजन गराएको फल तपाईँलाई प्राप्त भयो। एक त तपाईँ निराहार बस्नुभयो, अर्को तपाईँले भोजन पनि गराउनु भयो, अनि भोजन पनि गराउनु भयो। अब तपाईँको मुख दुख्थ्यो, तपाईँले पानी पनि पिउनु भएन। पानी नपिएकोले निराहारको निर्जला अझ ठुलो व्रत हजुरबाट भयो, परोपकार भयो। अनि जब पुरुषोत्तम महिनाको कृष्ण पक्षको एकादशी आयो नि, एकादशीका दिन तपाईँ जलमा प्रविष्ट हुनुभएको थियो। एकादशीको व्रत तपाईँले पुरै निराहार बस्नुभयो। त्यसपछि 5 दिनसम्म तपाईँ नित्य निरन्तर स्नान गर्नुभयो। यो 5 दिनमा स्नान गर्नेको त महिमा अस्ति हामीले भनिसकेका छौँ। तपाईँले 5 दिनसम्म पुरुषोत्तम महिनामा जलमा स्नान गर्नुभयो, निराहार बस्नुभयो, व्रत बस्नुभयो, भगवत भक्ति गर्नुभयो। के कारणले म हे भगवान पूर्वजन्ममा यस्तो कर्म गरेँ, हाय हाय भनेर पुरुषोत्तम भगवानलाई सम्झिनु पनि भयो। यो पुरुषोत्तम महिनामा महिनाभर उपवास बस्ने, व्रत बस्ने, दान दिने, स्नान गर्ने व्यक्तिको महिमा कसैले वर्णन गर्न सक्दैन। त्यसो हुनाले तपाईँले पूर्वजन्ममा र यो जन्ममा गरेका सारा पाप कर्महरू यो एक महिनाको व्रतले सारा सखाप भए। यो पुरुषोत्तम भगवानलाई यो पुरुषोत्तम महिना जस्तो प्रिय अरू कुनै महिना नै छैन। त्यसो हुनाले यो पुरुषोत्तम महिनामा व्रत बस्ने, दान गर्ने, उपवास बस्ने भक्तको त देवताहरू पनि प्रशंसा गर्छन्, स्तुति गर्छन्। त्यस्तो दिव्य कर्म हजुरद्वारा भएको हुनाले नै भगवान अतिशय प्रसन्न भएर हजुरलाई लिनका लागि यो विमान पठाउनु भएको हो। ल हजुर यो विमानमा बस्नुहोस्, अब तपाईँ दिव्य गोलोकधाम जान पाउनुहुन्छ। तब ती पुण्यात्मा भगवत स्वरूप धारण गरेका ती वानरले, ती ब्राह्मणले कालञ्जर पर्वत कालीगण्डकी नदी, वनका लतापताका अनि त्यहाँ तपस्या गर्ने ऋषिमुनिहरू सबैलाई दण्डवत गरेर प्रार्थना गरेर स्तुति वन्दना गरेर देवताहरूलाई स्तुति गरेर विमानमा बसे र त्यो दिव्य मणिमाणिक्यले झकिझकाउ भएको विमानबाट दिव्य योगीहरूलाई पनि जान दुर्लभ गोलोकधाममा उनले यात्रा गरे। जुन ठाउँमा गइसकेपछि फेरि फर्केर आउनु पर्दैन, त्यस्तो गोलोकधामको गति ती चित्रशर्मा ब्राह्मण अथवा चित्रशर्मा बाँदरलाई प्राप्त भयो। अब विचार गर्नुहोस् नारदजी, नजानिकन गरिएको व्रतले त यत्रो फल प्राप्त हुँदो रहेछ भने यदि जानी जानिकन गरिएको व्रत त व्रतको महिमा तपाईँलाई कसरी वर्णन गरौँ, त्यो त अवर्णनीय छ। त्यसैले यो पुरुषोत्तमको फल तपाईँ पनि बुझ्नुहोस् भनिसकेपछि नारदजी गदगद हुनुभयो, प्रसन्न हुनुभयो। जगतको कल्याणलाई नै आफ्नो आधार बनाएका नारदजीले यहाँ अब गृहस्थीहरूको उपकारका लागि केही प्रश्न गर्नुभयो। भगवानसँग भन्नुहुन्छ, ब्रह्मन, तपाईँले प्रातकालमा उठिसकेपछि गर्नुपर्ने गृहस्थी मनुष्यहरूका लागि गर्ने कर्म भन्नुभयो। अब गृहस्थीहरूको उद्धारका लागि मध्याह्नकालमा गर्ने कर्महरू बताउनुहोस्। त यहाँ नारायण भन्नुहुन्छ, गृहस्थो प्रातःकालोदितं कर्म समाप्य विधिवत कृत्वा मध्याह्निकीं सन्ध्यां तिल तर्पणमाचरेत्। प्रातःकालमा उठेर स्नान उठेर हस्त अवलोकन गर्ने, दन्तधावन गर्ने, मलसूची कर्महरू गर्ने, स्नान गर्ने, सन्ध्या जप गर्ने, अतिथि सेवा गर्ने, सन्ध्या उपासना आदि गर्ने कर्महरू गरिसकेपछि अब मध्याह्नकालमा गर्नुपर्ने विषयमा भन्छु। मध्याह्नकालमा पनि गृहस्थ मनुष्यले त्रिकाल सन्ध्या गर्नुपर्छ, बिहान, मध्याह्न र सायं। मध्याह्नकालमा सन्ध्या गरिसकेर देवपूजन, पितृपूजन र अतिथि पूजन महत्त्वपूर्ण हो। त्यही भएर मान्छे, पशु, काग, सिद्ध, यक्ष, किन्नर, दैत्य समूह, प्रेत, पिशाच, समस्त सर्पहरू जो अन्न चाहन्छन् यहाँ मैले दिएको छु भनेर उनीहरूका लागि पहिला तर्पण गर्नु पर्यो। मध्याह्न प्रातःकालमा पनि तर्पण गरिएको हुन्छ। मध्याह्न कालमा सन्ध्या गर्नुभन्दा अगाडि तर्पण गर्नु पर्यो। अनि तर्पण गरिसकेर पञ्चमहायज्ञ, देवी यज्ञ, पितृयज्ञ, मनुष्य यज्ञ, अतिथि सेवा र ब्राह्मण भोजन, यी पाँच पञ्चमहायज्ञ हुन्छ। अनि भूतबलि गर्नु भनेको सम्पूर्ण प्राणीहरूलाई तृप्ति गर्न। अब भोजन गर्ने बेला भयो, भोजन गर्ने बेलामा पहिला कागका लागि छुट्याउनु, अनि त्यसपछि कुकुरलाई छुट्याउनु, त्यसपछि किराकिरी कमिलाहरूलाई छुट्याउनु, त्यसपछि गाईलाई छुट्याउनु, अनि अतिथिलाई छुट्याउनु, अनि आफूले भोजन गर्न पाइन्छ। यति गरिसकेपछि अब साक्षात् अतिथिहरू कोही आउँदैछन् कि घरमा भनेर एउटा गाई दुहुन लाग्ने जति समय कोही पाहुना आउँछन् कि अतिथिलाई भोजन गर्न पाइन्छ कि भनेर यताउता हेर्नु, पर्खिनु। अनि त्यसपछि पाहुना आएनन् भने, आए भने उनीहरूलाई वचनले, सेवाले सत्कार गरेर मिष्टान्न भोजन गरेर पठाउनुपर्छ। यदि आएनन् भने उनीहरूका लागि पातामा अलगै निकालेर छुट्याएर पर सार्नुपर्छ, अनि बल्ल भोजन गर्न पाइन्छ। यदि त्यसै बेलामा सन्यासी आए भने, भिखारी आए भने उनीहरूले के गर्ने, पहिले हातमा जल दिनु, सन्यासीलाई भिखारीलाई जल दिनु अनि भिक्षा दिनु। सन्यासीका हातमा दिइएको जल मेरु पर्वत जस्तो बढ्दै बढ्दै जान्छ। त्यो उनीहरूका हातमा हालिदिएको जल गङ्गाजीको जल जस्तो पवित्र हुन्छ। अनि भिक्षा दिइसकेपछि एकपल्ट भिक्षा दिँदाखेरि गौदान गरे बराबरको फल प्राप्त हुन्छ। यसरी उनीहरूले गइसकेपछि मौन भएर अब आफै भोजन गर्नु। भोजन गर्न बस्दाखेरि हाँस्दै खेल्दै बोल्दै भोजन गर्न मिल्दैन, मौन भएर भोजन गर्नुपर्छ। पूर्व फर्केर भोजन गर्नुपर्दछ। भोजन गर्दाखेरि अघि पछि जपमा आदि गरिएको पिरामा बस्न मिल्दैन। भोजन गर्दाखेरि बस्ने पिर्का छुट्टै हुनुपर्दछ। सन्ध्या उपासना गर्दाखेरि बस्ने पिर्का छुट्टै, भोजन गर्दाखेरि बस्ने पिर्का छुट्टै, भोजन गर्ने पिर्कामा बसेर भोजन गर्नु, एउटै मात्रै लुगा लगाएर नखानु, आफैले आसन बिछ्याएर त्यसै आसनमाथि बसेर भोजन गर्नु, स्वस्थ चित्तले खुसी भएर भोजन गर्नु, अनि सकेसम्म काँसको भाँडामा भोजन गर्नु। आयु, बुद्धि, यश, बल यी चार चिज चाहने व्यक्तिहरूले यसरी भगवानको प्रसाद सम्झिएर भोजन गर्नुपर्दछ। भगवानलाई चढाएको अन्न मिसाएर प्रसादी जसले भोजन गर्दछ उसको आयु, बल, यश र बुद्धि चारै कुरो बढ्दछ। यदि दिउँसो खाएको हो भने सत्यम त्ववर्तेन परिसिञ्चामि, सत्यम त्ववर्तेन परिसिञ्चामि यो मन्त्र भनेर, र राति खाँदाखेरि ऋतेन वा सत्वेन परिसिञ्चामि यो मन्त्रद्वारा हातमा जल लिएर भोजन गर्नुपर्दछ। भोजन गर्नुभन्दा पहिला औसानी हाल्नुपर्दछ। वैदिक मन्त्र छन् औसानी हाल्ने पनि। ओम ज्या ओखदेह पूर्वा जाता देवेवस्तु सुखम पुरा मनैन ववृणा महगुं सतन्धामानि सप्त च अन्नं ब्रह्मा रसो विष्णु भोक्ता देवो महेश्वरः भनेर यस्तो गरेर जल सट्ट घुमाउनु पर्दछ। त्यसपछि सम्पूर्ण चिज मिसाएर भोजन तयार गरेर 3 पल्ट पृथ्वीमा अर्पण गर्नुपर्दछ। ओम भूपतये स्वाहा, ओम भुवनपतये स्वाहा, ओम भूतानां पतये स्वाहा भनेर 3 पल्ट दिइसकेपछि अघि कागलाई, कुकुरलाई, गाईलाई, कमिलालाई, अतिथिलाई 5वटा बलि छुट्याइसकेका छौँ। अब पञ्च प्राणलाई तृप्ति गर्नका लागि यसरी 3 थुप्रा दिइसकिसकेपछि 5 गाँस मौन बनेर दाँतले नछैकन खाएर सुपुक सुपुक निल्नुपर्छ। ओम प्राणाय स्वाहा। त्यति गरेर घुमाउँदाखेरि अघि जल बायाँ हातमा यसरी राखिएको हुन्छ। 5 पल्ट खाने। ओम प्राणाय स्वाहा, ओम पानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम समानाय स्वाहा, ओम उदानाय नमः स्वाहा गरिसकेपछि अब त्यो जल फेरि हातमा खन्याएर त्यहाँ थोरै चढाउने अनि सुरुप्प आफूले पानी खाइसकेपछि अब मौन भएर भोजन गर्नुपर्दछ। भोजन गर्नु भनेको पनि ब्राह्मणले हवन गर्नु जत्तिकै हो। तपाईँ हाम्रो पेटमा जठराग्नि नाम गरेको अग्नि प्रज्वलित हुन्छ। जठराग्निमा पठाइएको अन्नले प्रत्येक गाँस गाँसमा हामीले अतिथि सेवा गर्यौँ, पञ्चबलि छुट्यायौँ। भूपति, भुवनपति र भूतानामपति। भूपति भनेको पृथ्वीका मालिक, भुवनपति भनेको आकाशका मालिक र भूतानामपति भनेको प्राणीहरूका मालिक। सबै तृप्ति हुन्छन् हामीले बनाएको भोजनद्वारा। त्रिलोकी तृप्त हुन्छ यदि हामीले औसानी हालेर खायौँ भने। त्यतिलाई तृप्ति गरिसकेपछि हामीले खाएको प्रत्येक ग्रास हाम्रो पञ्च प्राणवायुलाई तृप्ति गरिरहेको हुन्छ। प्राण, अपान, व्यान, समान र उदान यी 5 प्रकारका प्राणवायु हुन्छन्। उनीहरूकै लागि गएर पहिलो पञ्चग्रास खाइन्छ। ओम प्राणाय स्वाहा, ओम पानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम समानाय स्वाहा, ओम उदनाय नमः स्वाहा भनेर। त यो हवन गरेको हो, होम गरिएको हो। त तपाईँ हामीले होम गर्ने पदार्थ कति चोखो र शुद्ध हुनुपर्छ। त्यही भएर भोजनका नाममा जसले बासी अन्न खान्छ उसले हाम्रा यी पञ्च अग्निमा अशुद्ध पदार्थको हवन गर्दछ। भोजनका नाममा जसले मांस मदिरा भक्षण गर्छ उसले यी पञ्च प्राण रूपी पञ्चतत्व रूपी भगवत तत्त्वको अपमान गरेको हुन्छ। त्यही भएर भोजन जहिले पनि सात्विक हुनुपर्छ। जस्तो खायो अन्न त्यस्तै हुन्छ मन भन्नुको कारणै त्यही हो। त्यही भएर चोखो कुरा खानुहोला, पवित्र कुरा खानुहोला। यसरी मौन भएर भोजन गरिसकेपछि अन्तिममा भोजन गरिसकेपछि पुनः सुरुप्प जलपान गरेर अनि मौन रूपमा उठेर 12 पल्ट कुल्ला गर्नुपर्दछ, चुट्नु पर्दछ। अनि दाँतमा अड्किएका पदार्थलाई कोट्याएर पुनः 5 पल्ट कुल्ला गरेर अनि भोजन गर्ने काम परिपूर्ण हुन्छ। यसमा विशेष व्रत लिएर पनि भोजन गर्न सकिन्छ। म खास यो कृच्छा चान्द्रायण आदि व्रत गर्दाखेरि यो नियम विशेष अवलम्बन गरिन्छ। अहिले त चान्द्रायण आदि व्रत कसैले गर्नुहुन्न। चान्द्रायण व्रत लिएको छ भने ऋषिहरूले मात्र 8 गाँस खानुपर्छ। चान्द्रायण व्रतमा त जस्तो यो शुक्ल पक्षको प्रतिपदाबाट यो आरम्भ हुन्छ। जसरी तिथि बढ्दै जान्छ त्यसै अनुसार प्रतिपदामा एक गाँस खाने, द्वितीयामा दुई गाँस, तृतीयामा तीन गाँस गर्दै गर्दै पूर्णिमाका दिन 15 गाँस, फेरि कृष्णपक्षको तिथिहरूमा त्यही क्रमले घटाउँदै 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 ल्याएर पूर्णिमाभन्दा पछाडि 14, 13, 12 हुँदै हुँदै औँसी तिथिका दिन एक गाँसमा ल्याइसकेपछि यो व्रतको परिपूर्ति हुन्छ। कृच्छ चन्द्रायण व्रतको यो विधि हो भने यसै गरी गृहस्थमा चान्द्रायण व्रतकै अर्को विधि अनुसार केवल मुनिहरूले 8 गाँस मात्रै खाने एउटा नियम हुन्छ भने जङ्गलमा बस्ने वानप्रस्थीहरूले मात्र 16 गाँस खाने, गृहस्थीहरूले 32 गाँस खाने, तर ब्रह्मचारीहरूले चाहिँ ब्रह्मचर्यमा रहन्जेल अगाउन्जेल खाने पनि एउटा विधि छ, त्यसअनुसार खानुपर्दछ। प्रत्येक व्यक्तिका लागि स्वभाव र उनीहरूले गर्ने कर्म छुट्टा हुन्छन्। ब्राह्मणहरूका लागि विशेष गरेर ज्ञानको क्षेत्र भएको हुनाले विद्वान हुनुपर्छ, ज्ञानी हुनुपर्छ, बुद्धि बढाउने खालका भोजनहरू हाम्रा शास्त्रले निर्दिष्ट गरेका छन्। क्षेत्रीयहरू बल पराक्रम पुरुषार्थ बढाउनका लागि उनीहरूलाई बल तागत बढाउने भोजनहरू विहित गरिएको छ। वैश्यहरू व्यापार व्यवसाय गर्नु पर्ने हुनाले उहाँहरूका लागि हिसाब किताब स्वस्थ रहने, आरोग्यता रहने खालका भोजनहरू विशेष अवलम्बन गरिएको छ भने शूद्रका लागि विशेष शरीर मजबुती हुने खालका भोजनहरू यहाँ शास्त्रले विहित गरेको छ। हाम्रो कर्म अनुसारका भोजनका पद्धति पनि, भोजनका प्रकार पनि फरक फरक हुन्छन्। यसरी हामीलाई भोजन गरिसकेपछि, भोजन गरिसकेर चुटिसकेपछि, बाहिर गएर कुल्ला गरिसकेपछि अब अगस्ती कुम्भकर्णश्च शनिश्च बडवानल आहार परिपाकाय स्मरद भीमं च पञ्चमं भनेर यी पाँचजना अगस्ती, कुम्भकर्ण, शनि, वडवानल र भीमसेनलाई सम्झिँदै दाहिनेपट्टिबाट यसरी पेटलाई मुसार्नु पर्दछ। यसो गरिसकेपछि खाएको कुरो पच्छ अनि आएर 32 पल्ट सास फेरुन्जेल आराम गर्न मिल्छ, हल्का विश्राम गर्न मिल्छ। त्यतिखेर ढल्किएर अगस्त्य ऋषिलाई सम्झिनु पर्दछ। बा आतापी मारितो येन वातापी च निपातित समुद्र शोणितो येन समय गत्स्य प्रसीदतो। अर्थात् वातापी आतापी मारियो जसले, वातापी त्यो निभाइयो। आतापीलाई मारेका थिए कि अगस्त्य ऋषिले। आतापी मारियो जसले, वातापी च निभाइयो, वातापीलाई पचाइदिएका थिए। सोस्यो समुद्र जसले, ती अगस्ती खुसी हुन् अब भन्नु पर्यो। ती अगस्ती पनि खुसी हुनुहोस्, मलाई भोजन पचाउन सजिलो होस्। यसो भनेर पेट मुसारिसकेपछि अब हाम्रो भोजन पच्छ अनि हर्षपूर्वक भगवान नारायणको स्मरण गर्नु। प्रभु हजुरको कृपाले आजको भोजन एकदम राम्रोसँग मैले गर्न पाएँ, हजुरको सेवा शुश्रूषा बिहान उठेदेखि प्रातःका कर्मदेखि लिएर अहिलेसम्मका कर्महरू हजुरकै लागि मैले गर्न पाएँ। अब आजको दिन हजुरकै स्मरणपूर्वक मेरो व्यतीत होस् भनेर शास्त्र चर्चाद्वारा, परोपकारद्वारा दिन व्यतीत गर्नु, भगवानका आत्मविद्याका भगवत कथा चर्चाहरू सुन्नु अथवा आफूले गर्नुपर्ने कर्ममा अब नियुक्ति हुनु। यो शास्त्र चर्चा धर्म आदि किन सुन्नु भन्दाखेरि सुनेरै सबै कुरो जानिन्छ, बुझिन्छ। त्यही भएर भगवत चर्चा भगवत कर्महरू सुनिरहनुपर्छ। जब सूर्य अस्ताचल हुन्छन्, बेलुका अस्ताउने बेला हुन्छ, पुनः तीर्थमा गएर नुहाएर बेलुकाको सन्ध्या उपासना गर्नुपर्दछ, जप गर्नुपर्दछ। जसले बेलुका सन्ध्या गर्दैन त्यस्तो व्यक्तिलाई अधम भनिएको छ। कमसेकम पनि गृहस्थ जीवनले दिनमा एकपल्ट प्रातः गर्नुपर्ने त तीन काल हो, तीन काल गर्न सक्दैन, बिहान र बेलुका अनिवार्य गर्नु, त्यो पनि सम्भव भएन भने प्रातः सन्ध्या त अनिवार्य गर्नै पर्छ। जसले गर्दैन त्यो पतित हो, पातकी हो, पापी हो। यदि बाटामा कतै यात्रा गर्दा गर्दै मिलेन भने जहाँ पुग्दाखेरि हामीले विश्राम गरेका छौँ त्यहाँ रोकेर भए पनि सन्ध्या उपासना गर्नुपर्दछ। सूर्यलाई अर्घ दिने र सन्ध्या उपासना गर्ने मुख्य कर्म हो। बिहानको सन्ध्या उपासना ब्रह्म मुहूर्तभन्दा 2 घडी अगाडिदेखि सुरु गरेर सूर्य उदय नहुन्जेलसम्म गर्नुपर्छ। मध्याह्न सन्ध्या सूर्य मध्य आकाशमा भएको बेला गर्नुपर्छ। बेलुका सूर्य अस्त भइसकेपछि तारा नउदाउन्जेलसम्म गर्नुपर्दछ। यसरी बेलुकाको सन्ध्या उपासना पनि गरिसकेपछि अब भगवानका नामहरू स्मरण गर्दै गर्दै शयन गर्नेवाला हुन्छ, शयन गर्ने बेला हुन्छ। सुत्ने बेलामा आफ्नो सिरानीको नजिकै पानीले भरिएको पूर्ण घटा राख्नु, त्यसले राम्रो सुखपूर्वक निन्द्रा आउँछ। भगवान माधव, अगस्त्य, माधव, मुचुकुन्द, महाबली, आस्तिक, कपिल यी पाँचजनालाई सम्झेर सुत्यो भने निन्द्रा राम्ररी सुखपूर्वक आउँछ। उनीहरूलाई सम्झेर सुत्नु पर्दछ। सुत्नुभन्दा अगाडि रात्रि सूक्त जप्नु पर्दछ। रात्रि सूक्तमा नमस्कृत्याव्ययं विष्णुं समाधिस्थ स्वपन्निसे अगस्त्यो माधवाश्चैव मुचुकुन्दो महाबल, यी पाँचजना ऋषिहरूको नाम हो। अविनाशी विष्णु भगवानलाई नमस्कार गरेर यी पाँचजनालाई स्मरण सकेपछि सुखपूर्वक निन्द्रा आउँछ। र मङ्गल प्राप्तिका लागि मैले भर्खरै भने पानी घरिएको घडा सिरानीपट्टि राख्नु पर्दछ। अनि सधैँभरि एक पत्नी व्रत बनेर आफ्नै पत्नीमा सन्तुष्ट बनेर पत्नीका साथमा शयन गर्नुपर्दछ। भोजन गर्दाखेरि, शयन गर्दाखेरि पत्नीलाई जहिले पनि देब्रेपट्टि शयन गराउनु पर्दछ। आशीर्वाद लिँदा आशीर्वाद विषेके च पाद प्रक्षालने तथा भोजने शयने चैव पत्नी वामाङ्गदा शुभा। आशीर्वाद लिँदा, अभिषेक लिँदा, आफ्ना कन्याका अथवा विप्र पाद प्रक्षालन गर्दा, भोजन गर्दा र शयन गर्दा देब्रेतिर पत्नीलाई राख्नुपर्छ, अघि पछि दाहिने यात्रामा अगाडि राख्नुपर्दछ। पत्नीलाई देब्रे बनाएर सुत्नुहोला। यी पाँचजना भगवानको नाम। अब शयन गर्ने बिस्तारा पनि एकदम राम्रो, मिलेको, आरामदायी, सेतो रुवाले युक्त भएको, नरम तन्ना तकिया बिछ्याइएको, सफा हुनुपर्दछ। त्यहाँ दूषित पदार्थहरू, दिशा पिसाब गर्दा लगाइएका कपडाहरू लगाइएको हुनु भएन, मासिक धर्म आदि हुँदाखेरि प्रयोग गरिएका वस्त्रहरू हुनु भएन। जति पवित्र ओछ्यान छ त्यस्तै राम्रो निन्द्रा र मिठो सपना हजुरहरूलाई पर्छ। त्यही भएर बिस्तारा सधैँ सफा र चोखो हुनुपर्दछ। अनि आफ्नी पत्नीका साथमा सुखपूर्वक भोगविलास गर्न पाइन्छ, तर पर्वमा भोगविलास गर्न पाइँदैन। औँसीमा, सङ्क्रान्तिमा, अष्टमीमा, श्राद्धको दिन, विशेष भगवत तिथिहरू परेको दिन, दिउँसोको समयमा पानीभित्र समागम गर्न मिल्दैन। र महिनाको 4 दिन नारीहरू रजोवती हुनुहुन्छ, त्यसको वर्णन अगाडि कथामा पनि आउँछ। रजोवती भएको अवस्थामा उहाँहरूको शरीरबाट दूषित पदार्थ निष्कासित भएको हुनाले त्यस बेलामा भोगविलास गर्न पाइँदैन। तर 5 दिन भइसकेपछि, रजो निवृत्ति भइसकेपछि त्यस काललाई ऋतुमती काल भनिन्छ। ऋतुमती कालमा अनिवार्य रूपले पत्नीको मनोरथ परिपूर्ण गर्नु भन्ने शास्त्रीय वचन छ। तर आफ्नै धर्मपत्नीमा मात्रै सन्तुष्ट रहनु, अन्य परनारीहरूको इच्छा गर्ने पुरुषलाई पातकी हो भनेर पनि भनिएको छ। यसरी शयन गरिसकेपछि घरमा पूर्वतिर शिर गरेर सुत्नु पर्दछ। ससुराली घरमा दक्षिणतिर शिर गरेर सुत्नु पर्दछ। परदेशमा पश्चिमतिर शिर गरेर सुत्नु पर्दछ। तर उत्तरतिर शिर गरेर कहिल्यै सुत्नु हुँदैन। मरिसकेपछि मात्रै उत्तरतिर शिर गराएर सुत्नु पर्दछ। यसरी सम्पूर्ण कर्म गरिसकेपछि बिहान ब्रह्म मुहुर्तमा उठ्दाखेरि आजको दिन राम्रो होस् भनेर चिन्तन गर्दै उठ्नु, हिंसा नगर्नु, साँचो बोल्नु, सबै प्राणीमा दया गर्नु, शान्त रहनु र यथाशक्ति दान गर्नु, यिनी हुन् धर्म। धर्मको परिभाषा सबैभन्दा राम्ररी यहाँ बताइएको छ। धर्म के हो भन्दाखेरि अहिंसा सत्यवचनम सर्वभूतानुकम्पनम समोदानम यथाशक्ति गार्हस्थ्यो धर्म उच्यते। यो गृहस्थीको धर्म पाँचवटा हुन्छन्। हिंसा नगर्नु, साँचो बोल्नु, सबै प्राणीमा दया गर्नु, शान्त रहनु र यथाशक्ति दान गर्नु। यसरी यी दानका महिमा गर्दै गर्दै आफ्नै परदारे स्वसंसर्गो धर्मस्त्री परिरक्षणम, अन्य नारीहरूमा आसक्ति नहुनु, आफ्नै नारीमा सन्तुष्ट रहनु, दान नदिएको वस्तु कहिल्यै पनि नलिनु, मांस मदिरा भक्षण नगर्नु, यो नै वैदिक पद्धति अनुसार देहको धर्म हो। यो देहको धर्मलाई सकेसम्म हामीले पालना गर्नुपर्दछ। नारदजीसँग भगवान नारायण भन्नुहुन्छ, समस्त वेदले बताएको सच्चरित्रका यी दिव्य पावन कथाहरू, गृहस्थी धर्मका लक्षणहरू मैले तिमीलाई राम्रोसित भने, पक्कै पनि तिमीले बुझ्यौ होला भन्दै भन्दै यो 29औं अध्यायमा वर्णन गरिएको मध्याह्न पछाडि गर्नुपर्ने गृहस्थीको धर्मलाई पनि भागवत धर्म जागरण युट्युब च्यानल मार्फत हजुरहरूका अगाडि हामीले वर्णन गऱ्यौँ। यो कथाबाट हजुरहरूले अवश्य लाभ लिनुभयो होला भन्ने आशाका साथमा आजको कार्यक्रमबाट म पण्डित दुर्गा प्रसाद ढकाल बिदा चाहन्छु। हवस् त, मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते, राधे राधे।